हेलो एभ्रिवान, आज म हजुरहरूलाई कर्सेटबाट फ्लावर किचेन बनाउने तरिका सेयर गर्नेछु। फर्स्टमा हजुरले ग्रिन कलरको धागो लिनु अनि म्याजिक रिङ बनाउनु होला। यसरी म्याजिक रिङ बनाउनु फर्स्टमा, अनि हजुरले 3 चेन बनाउनु पर्ने हुन्छ। अब 1 चेन, 2, 3, यसरी 3 चेन गराउनु अनि हजुरले पफ गराउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6। टोटल हजुरले 6वटा पफ स्टिच गराउनु पर्ने हुन्छ। यसरी हजुरले अगाडिको धागो पछाडि निकाल्नु होला अनि यसलाई क्लोज गर्नु यसरी। अब हजुरले 2 चेन गराउनु, 1 चेन, 2 चेन। हाम्रो 1 पफ चाहिँ रेडी भइसक्यो। अब फेरि पफ बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6। अब फेरि हजुरले अगाडिको धागोलाई यसरी पछाडि निकाल्नु अनि यो पफ स्टिचलाई क्लोज गर्नु यसरी, अनि अघिको जस्तै 2 चेन गराउनु, 1 चेन, 2 चेन। फेरि हामीले पफ स्टिच गराउनु पर्ने हुन्छ अघिको जसरी नै। 1, 2, 3, 4, 5, 6। अब फेरि अघिको जस्तै अगाडिको धागोलाई यसरी पछाडि निकाल्नु अनि यसलाई क्लोज गरिदिनु 1 चेनले अनि 2 चेन, 1 चेन, 2 चेन, यसरी 2 चेन गराउनु। फेरि पनि हामीले पफ स्टिच गराउनु पर्ने हुन्छ। त्यसको लागि अघिको जसरी नै 1, 2, 3, 4, 5, 6। अब अगाडिको धागोलाई यसरी पछाडि लेख्नु अनि 1 चेन गराएर क्लोज गरिदिनु यसरी, 1 चेन, 2 चेन गराउनु, फेरि पफ स्टिच गराउनु। यसरी नै हजुरले टोटल 7वटा पफ स्टिच गराउनु पर्ने हुन्छ। मैले 6वटा पफ स्टिच गराइसकेँ। अब यो लास्ट मेरो 7 पफ स्टिच हो, तयार गर्दैछु। 1, 2, 3, 4, 5, 6। अब फेरि अघिको जस्तै अगाडिको धागोलाई यसरी पछाडि निकाल्नु अनि 1 चेनले क्लोज गरिदिनु पफ स्टिचलाई। अब हजुरले 2 चेन गराउनु पर्ने हुन्छ, 1 चेन, 2 चेन। अब हजुरले देख्न सक्नुहुन्छ मैले 7वटा टोटल पफ स्टिच गराइसकेँ। अब हजुरले म्याजिक रिङभित्र यसलाई स्लिप स्टिच गरिदिनु, यसरी स्लिप स्टिच। अब यो छोटो धागोलाई यसरी तानिदिनु, देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो। अब 10 चेन गराउनु होला। 1 चेन, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। देख्न सक्नुहुन्छ मैले 10 चेन बनाइसकेँ। अब हामीले की चेन जोइन गर्नुपर्ने हुन्छ यसमा। देख्न सक्नुहुन्छ मैले अब की चेन जोइन गर्नेछु।
हजुरले यो तरिकाबाट की चेन जोइन गर्न सक्नुहुन्छ। यसमा हजुरले सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ है। यसरी सिङ्गल क्रोसेट 1 गराउनु होला। देख्न सक्नुहुन्छ हाम्रो यो की चेन लक भइसक्यो। अब हजुरले 10 चेन गराउनु अघिको जस्तै 2 3 4 5 6 7 8 9 10। देख्न सक्नुहुन्छ मैले 10 चेन गराइसकेँ। अब हामीले म्याजिक रिङभित्र स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरिदिनु अनि 1 चेन गराउनु। अब यसरी 1 चेन गराउनु अनि यो धागोलाई काटिदिनु, यसरी कट गरिदिनु। अनि यो देखिएको धागो छ जुन, यसलाई चाहिँ हामीले लुकाउनु पर्ने हुन्छ। यो धागोहरू क्रुसको हेल्पले हजुरले लुकाइदिनु होला। यति गरिसकेपछि हजुरले कट गरिदिनु धागोलाई। हाम्रो यो किचेनको फर्स्ट पार्ट पनि तयार भइसक्यो, देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामीले नेक्स्ट धागो जोइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ पर्पल कलरको धागो जोइन गर्नेछु। सुरुमा हजुरले स्लिप not गराउनु, यसरी यसरी स्लिप not गराएर जोइन गर्नुपर्ने हुन्छ। जोइन चाहिँ हजुरले हामीले जुन खाली ग्यापिङ छोडेको थियौँ नि, chain 2 chain 2 chain गराएर त्यही भित्र नै हामीले काम गर्नुपर्ने हुन्छ। अब हजुरले यो धागोलाई यसरी जोइन गर्नु अनि 3 चेन गराउनु, 1 चेन 2 चेन 3 चेन। यसरी 3 चेन गराएपछि पफ स्टिच गराउनु पर्ने हुन्छ हामीले फेरि 1 2 3 4 5 6 7 8। मैले चाहिँ 8वटा गराएको छु। अब हजुरले अगाडिको धागोलाई यसरी पछाडि लिकेर 1 चेनले क्लोज गरिदिनु होला। यति गरेपछि अब 1 चेन 2 3 4 चेन गराउनु अनि यो ग्यापिङ देख्नुभयो, यसमा हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच 1, अब फेरि चेन 4, 1 2 3 4 चेन, अघिकै ठाउँमा सेम ठाउँमै स्लिप स्टिच गरिदिनु, फेरि स्लिप स्टिच 2, फेरि 4 chain, 1 chain 2 chain 3 chain 4 chain, फेरि सेम स्टिचमै हजुरले स्लिप स्टिच गरिदिनु, यसरी स्लिप स्टिच 3। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। अब हजुरले 1 चेन गराउनु पर्ने हुन्छ, 1 चेन, फेरि यो खाली ग्यापिङ देख्नुभएको छ, यसमा फेरि हामीले पफ स्टिच गराउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8। अब हजुरले अगाडिको धागोलाई यसरी पछाडि ल्याउनु अनि यो पफ स्टिचलाई क्लोज गर्नको लागि 1 चेन गराउनु, फेरि अघिको जस्तै 4 चेन, 1 2 3 4, 4 चेन अनि यो खाली ग्यापिङमा स्लिप स्टिच 1, फेरि 4 चेन, 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच 2, 1 2 3 4, फेरि सेम स्टिचमा स्लिप स्टिच गरिदिनु। हाम्रो सेकेन्ड पफ पनि रेडी भइसक्यो। अब 1 चेन, फेरि यो खाली ग्यापिङमा पफ स्टिच गराउनु, 1 2 3 4 5 6 7 8। अघिको जस्तै अगाडिको धागोलाई यसरी पछाडि निकाल्नु अनि 1 चेन गराउनु। अब 4 चेन, 1 2 3 4, स्लिप स्टिच गराउनु, स्लिप स्टिच 1, फेरि 4 चेन, 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच 2, 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच 3, 1 चेन गराउनु, फेरि यो खाली ग्यापिङमा पफ स्टिच गराउनु पर्ने हुन्छ अघिको जसरी नै, 1 2 3 4 5 6 7 8। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। अब फेरि हजुरले अघिको जसरी नै अगाडिको धागोलाई यसरी पछाडि निकाल्नु अनि यसलाई क्लोज गर्नको लागि 1 चेन, अब फेरि 4 चेन, 1 2 3 4 चेन, यो खाली ग्यापिङमा स्लिप स्टिच गरिदिनु, फेरि 4 चेन, 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच, फेरि 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच। अब 1 चेन, फेरि next puff stitch, 1 2 3 4 5 6 7 8। अगाडिको धागोलाई यसरी पछाडि लेख्नु अघिको जस्तै सेम तरिका हो। क्लोज गर्नको लागि 1 चेन, अब 4 चेन, 1 2 3 4 चेन, यो खाली ग्यापिङमा स्लिप स्टिच, फेरि 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच, 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच। अब 1 चेन, अब हजुरले यो नेक्स्टमा फेरि puff stitch, 1 2 3 4 5 6 7 8। अब अघिको जसरी नै अगाडिको धागोलाई यसरी पछाडि लेख्नु अनि क्लोज गर्नको लागि 1 चेन, फेरि अघिको जस्तै 1 2 3 4, यो खाली ग्यापिङमा स्लिप स्टिच 1 1 2 3 4, सेम स्टिचमा स्लिप स्टिच, 1 2 3 3 4, फेरि सेम स्टिचमा स्लिप स्टिच।
अब हजुरले 1 chain, 2 chain, 3 chain गराउनु पर्ने हुन्छ अनि यो उसमा स्लिप स्टिच गरिदिनु। यसरी 1 चेन गराउनु अनि यो धागोलाई कट गरिदिनु यसरी। यति गरेपछि हजुरले यो धागोलाई लुकाइदिनु क्रुसको हेल्पले। अब यानलाई कट गरिदिनु यसरी। देख्न सक्नुहुन्छ हाम्रो किचेन तयार भइसक्यो, फ्लावर किचेन। मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि किचेन बनाएको छु, हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि यो तरिकाले किचेन बनाउन सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching.